कि के हो?
जस्तै यहाँ 72 हेरौँ। यहाँ from the following bivariate frequency distribution determine the most probable age of the wife whose husband age is 75 years. अब हस्बेन्डको एज चाहिँ 75 इयर्स छ भने वाइफको एज कति हुन्छ भनेर हामीले सोधेको छ। अब हस्बेन्डको एज दिएको हुनाले हस्बेन्डको एजलाई एक्स मान्नु पर्यो, वाइफको एजलाई चाहिँ हामीले वाइ मान्नु पर्यो, किनभने उसको हस्बेन्डको एज दिइरहेछ अनि हस्बेन्डको एज दिएर वाइफको एज हामीले सोधिरहेछ। जसको भेल्यु दिएको छ त्यसलाई हामीले एक्स मान्नुपर्छ। त्यही यो हस्बेन्डको एज एक्स र वाइफलाई हामीले वाइ मान्छौँ। त्यस पछाडि हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ काउन्ट गर्दा 1 2 3 4 5, 1 2 3 4 5, पाँच पाँचवटा छ र यसमा पनि क्लास इन्टरभल छ, यहाँ पनि क्लास इन्टरभल छ। अब हामी के गर्छौँ भन्दाखेरि यसको फिगर ड्र गर्दाखेरि, यसको टेबल बनाउँदाखेरि हाम्रो यहाँ 1 2 3 4 5 छ भने नि हामीले चारवटा प्लस गर्नुपर्छ। जम्मा हामीले यो यसरी भर्टिकल चाहिँ 9वटा कोर्नुपर्छ, किन भन्दाखेरि यो हामीसँग 1 2 3 4 5 छ, हामीले 4 चाहिँ थप्नुपर्छ। चारवटा कोलम थपेपछि यो ठाडो 9वटा भयो। अनि तेर्सो रो 1 2 3 4 5, फेरि हामीले 4 थप्नु पर्यो, यता पनि 9 भयो क्या। 4 चाहिँ हामीले थप्नुपर्छ। त्यो चाहिँ भरे हाम्रो कस्तो, त्यो के कारण थप्नुपर्छ भने भरे यसको त हाम्रो भेल्यु क्यालकुलेसन गर्नु पर्यो नि त। जस्तो एफ चाहियो, अर्को एफयु चाहियो, अनि एफयु चाहियो, अनि एफयुबी यसको लागि चाहिन्छ। 1 2 3 4, हामीले 4वटा एक्स्ट्रा थप्नुपर्ने हुन्छ है। र यसलाई म अब सल्भ गर्दैछु। त्यही कारण सबैभन्दा पहिला अब इस्टिमेटिङ इक्वेसन त चाहिन्छ नै, किनभने इक्वेसन नआइकन यो आउँदैन। अब यसलाई हामीले इक्वेसनको कुरै गरेका छैन, तर पनि हामीले हस्बेन्ड एज 75 इयर्स हुँदा वाइफको एज कति हुन्छ भनेको छ। हस्बेन्डको एज थाहा पाउनु यसलाई हामी एक्स मान्छौँ, वाइफलाई वाइ मानेपछि हाम्रो इक्वेसन चाहिँ y minus y bar equal to b sub y x अनि एक्स माइनस एक्स बार भन्ने इक्वेसन हुन्छ। पहिला हामीले यो इक्वेसन निकाल्नु पर्यो अनि यो इक्वेसनमा एक्स को मान 75 राख्ने बित्तिकै y को भेल्यु आउँछ, जुन चाहिँ वाइफको एज हो। त्यसको हामी के चाहियो, एक्स बार, वाइ बार अनि बी वाइ एक्स को भेल्यु निकाल्नु पर्यो। अब यसको लागि हामीले पहिला टेबलबाट क्यालकुलेसन चाहिँ गर्नुपर्ने भयो। र यसमा हामीले हस्बेन्डको एज दिएको हुनाले let age of husband equal to x and age of wife, age of y equal to y। जसको भेल्यु दिएको छ त्यसलाई हामीले x र जसको भेल्यु फाइन्ड आउट गर्नुपर्छ त्यसलाई हामीले y मान्नु पर्यो। र अब यो हाम्रो बाइभेरिएट भएको कारणले के गर्नुपर्छ भने u equal to x minus a by h अनि v equal to y minus k by h पनि हुन्छ। यसलाई हामीले यसरी पनि लेख्नुपर्छ, u बराबर x minus a by h, v equal to y minus k by h गरेर लेख्नु पर्यो। अब यसको हामीले टेबल ड्र गर्दा चाहिँ के गर्नु, अब यसको टेबल ड्र गर्ने टेक्निक हेरौँ है त। सुरुमा के गर्नुपर्छ तिमीले भने यहाँमा, अनि यो एकैछिनमा भइहाल्छ। तिमीले सुरुमा यसको टेबल ड्र गर्दा यस्तो बनाउनुपर्छ, अलिकति यहाँ ठाउँ छोडौँ है, यसलाई भरे गर्नुपर्छ। अनि यसरी तिनवटा यसरी लाइन तान्यो कि यहाँ माथि यसरी तिनवटा लाइन तान्यो, अनि यहाँ चाहिँ दुईवटा लाइन तान्यो यसरी होइन। अलिकति यहाँ ठाउँ छोडौँ यसमा होइन, यसो गरेर यति पहिला चाहिँ यसलाई चाहिँ हामीले यति गरौँ होइन। ल यस्तो पहिला चाहिँ यति तान्नु पर्यो क्या लाइन होइन, यतातिर यसो गरेपछि यसलाई तिमीले यति चाहिँ गर्नु पर्यो पहिला। यति गरेपछि अब सबै आइडिया भइहाल्छ। यति चाहिँ पहिला चाहिँ ड्र गर्नु पर्यो क्या, यो चाहिँ हाम्रो स्टार्टिङ। अब हामीले यसमा के हेर्नुपर्छ भने अब यसको 1 2 3 4 5 हामीले 4 थप्नु पर्यो भनेपछि यसको भर्टिकल चाहिँ 9 हुनु पर्यो क्या। 9 भनेपछि हाम्रो 8वटा लाइन तान्नु पर्यो है, लाइन चाहिँ 8वटा। अब पहिला चाहिँ यसलाई यस्तो चाहिँ पहिला गरौँ त, पहिला यसको रो चाहिँ तान्दाखेरि यसको रो कति छ? 1 2 3 4 5, हामीले 4 थप्दाखेरि 9, यसको रो चाहिँ 9वटा हुने भयो है त। पहिला यसलाई मिलाउँ अनि यो सजिलो हुन्छ। 9वटा भनेपछि 8वटा लाइन चाहियो है त। जस्तै यता 1, पहिला यसलाई मिलाउँ न, 2, अनि त्यस पछाडि यो 3 हैन, जस्तो 3 यो 4, अनि यो 5 हैन, अनि यहाँ जस्तो 6, अनि यहाँ 7, अनि 8। यसरी गर्यो भने चाहिँ 9वटा जम्मा 9वटा कोठा बन्छ क्या हैन। यस्तो गर्यो भने चाहिँ 9वटा कोठा बन्छ है यहाँ जस्तो हैन, 9वटा कोठा जम्मा बन्छ है। हामीले गन्दाखेरि 1 2 3 4 5 6 7 8, अनि यहाँ 9वटा भनेपछि मेरो लाइन कति भयो? 1 2 3 4 5 6 7 8, 8 बनेपछि यसलाई यसो पछि अनि यसलाई क्लोजिङ तानिदिँदाखेरि चाहिँ यसरी भयो क्या। अनि त्यसपछि एउटा तानेपछि यो जम्मा 9वटा भयो है चाहिँ, 9वटा कोठा भयो कि यसरी है, 9वटा कोठा भयो। ल 9वटा कोठा भयो। किनभने मैले यहाँ 8वटा लाइन भनेपछि मलाई यस्तो भयो नि त हैन, जस्तो 1 2 3 4 5 6 7 8, अनि त्यसो गर्दाखेरि चाहिँ अनि यो मैले एउटा लाइन चाहिँ क्लोजिङ तानिदिएँ, 1 2 3 4 5 6 7 8, 9वटा कोठा भयो। अब यसको तेर्सो पनि त्यति नै त चाहियो भनेपछि यसको भर्टिकल पनि 8वटा चाहियो है त, भर्टिकल पनि 8वटा। अब भनेपछि 9वटा कोठा बनाउनु पर्यो नि त हैन। जस्तो यसलाई 1 हैन, यसलाई मिलाएर तानौँ न हैन, जस्तो 2, अनि यसलाई जस्तो 3, अनि यसलाई जस्तो 4 हैन, जस्तो यसलाई 5, अनि 6, अनि यसलाई 7, अनि यसपछि यो चाहिँ 8 भयो। अब 9वटा कोठा बन्छ यता पनि, 1 2 3 4 5 6 7 8, 9वटा कोठा बन्यो कि। पहिला यसरी गऱ्यो भने चाहिँ हामीलाई सजिलो भइरहन्छ है। अब हामीले के गरौँ भन्दाखेरि यसको क्लास इन्टरभल छ है, जस्तो यहाँनिर यसको क्लास इन्टरभल छ हैन, अनि यहाँ पनि क्लास इन्टरभल छ। अब यसलाई यस्तो भयो भने चाहिँ यसलाई हामीले के गर्नुपर्छ भने यसलाई फेरि आधा गर्ने, यो माथि छ नि, यो माथिकोलाई फेरि आधा गर्ने क्या, यसलाई यसरी टक्कै बिचमा आधा गर्ने है, यसलाई चाहिँ यसरी बिचमा आधा गर्ने, यसलाई यति मात्रै तान्दा हुन्छ, हाफ गर्यो, अनि यसलाई पनि हाफ गर्यो, यसलाई पनि यसरी हाफ गर्यो, हाफ हाफ गर्यो कि यिनीहरूलाई। तर क्लास इन्टरभल छैन भने चाहिँ हाफ गर्नु भएन, परेन है, यसरी हाफ हाफ गर्यो यसलाई। अब यो चाहिँ हस्बेन्ड है, तिमीले यसलाई हस्बेन्ड लेख्दा भयो, हस्बेन्ड, यसलाई एक्स लेख्ने हो, यसलाई हस्बेन्ड, यसलाई एक्स लेख्ने। हस्बेन्ड लेख्नु ठाउँ पुग्दैन भने सिआई लेख्दा पनि हुन्छ, यसरी सिआई क्लास इन्टरभल, किनभने एक्स भनेको त हस्बेन्ड भइहाल्यो नि, सिआई लेखो, अनि 20 देखि 30, अनि 30 देखि 40, अनि 40 देखि 50, अनि 50 देखि 60 र 60 देखि 70 छ सिआई। अब कसै कसै सरहरूले यता राखेर पनि त्यहाँ त लेख्न चलन छ, यता पनि राखेर यतिकै गर्दा पनि हुन्छ। यसलाई सिआई भनेको क्लास इन्टरभल, एक्स भनेको त हस्बेन्ड भइहाल्यो नि। अब यसको यो मिड भेल्यु निकाल्नुपर्छ, 20 र 30 जोड्दा 50, मिड भेल्यु 25, यो 70, यो 35, यसको मिड भेल्यु 45, यसको मिड भेल्यु 55, यसको मिड भेल्यु 65। अब हामीले मिड भेल्यु निकाल्ने हो क्या, यसको मिड भेल्यु 25, यसको मिड भेल्यु 35, यसको मिड भेल्यु 45, यसको मिड भेल्यु 55, यसको मिड भेल्यु 65 हुन्छ है। अनि हामीले यता एक्स राखेपछि नि यसको यु चाहिँ यता हुन्छ, यो एक्स राखेपछि यु चाहिँ यता, एक्स यता भयो भने यसको यु यता हुन्छ, एक्स यहाँ भएको हुनाले यु यहाँ राख्नु पर्यो है। अब त्यस पछाडि हामीले यसो काम त सकिहालौँ न हैन। अब हामीले यो ए भनेको चाहिँ एजमिङ मिन हो, 25, 35, 45, 55, 65 मध्येमा कुनै पनि एउटा भेल्यु ए लाई राख्नुपर्छ, ए मान्नुपर्छ। अब 1 2 3 4 5 यो चाहिँ बिजोडी रहेछ, यति बेला ए लाई 45 राख्नुपर्छ क्या, बिचकोलाई ए मान्नुपर्छ। 1 2 3 4 5 बिजोडी हुनाले ए भनेको 45, तर यो चाहिँ जोडी भयो हैन, जस्तो 35 45 55 65 भयो भने चाहिँ 45 राखे पनि हुन्छ, 55 राखे पनि हुन्छ क्या, जोडी भयो भने चाहिँ। जोडी भयो भने चाहिँ अब यो 45 ले पनि राइट हुन्छ, 55 ले पनि, तर यो त बिजोडी छ। अनि 1 2 3 4 5 हुनाले यसलाई 45 राख्ने। अब यो एच भनेको यो कतिको फरक छ भन्दाखेरि 10 को फरक छ हैन, यो चाहिँ अब 10 को फरक छ। अनि त्यसपछि यो के हुन्छ भन्दाखेरि अब एक्स भनेको त 25, यो 25 एक्स को मान 25 हो, अनि 25 बाट 45 घटायो भने -20 आउँछ है। तिमीले यसलाई क्यालकुलेटर प्रयोग गर्दा पनि यो चाहिँ हुन्छ, तर यो एउटा जानेपछि यो सबै आइहाल्छ। जस्तै फर इक्जाम्पल यो चाहिँ कस्तो भयो भने एक्स भनेको 25 है माइनस अनि ए भनेको 45, यो त -20 हुन्छ, 10 ले भाग गर्दा -2। अब यहाँ चाहिँ -2 हुन्छ क्या। अब एक्स को मान 35, 35बाट 45 घट्यो भने त -10, 10 ले भाग गर्दाखेरि -1। अब एक्स को मान 45 राख्यो भने 45 माइनस 45 0, अनि एक्स को मान 55 राख्यो भने यसको मान त +10 आउँछ, 10 ले भाग गर्दा 1। अनि एक्स को मान 65 राख्यो भने 20 आउँछ, 10 दुना 20, -2 -1 0 1 2 भएर आउँछ है। यसरी आउँछ, यो ठ्याक्कै बस्छ क्या बिजोडी भयो भने। अब यसलाई पनि हामीले सिआई लेख्नु पाउँछौँ। अब यता चाहिँ वाइ भयो नि त, वाइ हुनाले यसलाई हामी वाइ लेखौँ, अनि यसलाई चाहिँ भी लेख्नु पर्यो, वाइको छेउमा चाहिँ भी लेख्नु पर्यो। अब यो 15 देखि 25, 25, 20, 25 देखि 35 है, अनि यो 35 देखि 45, अनि 45 देखि 55 र 55 देखि 65 छ। अब यसको बिचको भेल्यु भनेको त कति हुन्छ, 40, 20, 20 भनेपछि यो 30, 30 पछि 40, 50 र 60। यो चाहिँ यसको बिचको भेल्यु आयो। अब हामीले 1 2 3 4 5 यो त अझै पनि बिजोडी छ। अब यो के को मान चाहिँ 40 लेख्ने क्या। अब एक्स तर्फको चाहिँ 20 को मानलाई 45, वाई को लागि चाहिँ के को मान चाहिँ 40 लेख्ने। 1 2 3 4 5 भयो। यो कतिको फरक छ, यो पनि 10 को फरक छ है, यो 10 को फरक छ। ए मैले यहाँ के लेखेँ मैले त, यो त y minus b by k लेख्नु पर्ने, y minus b by k है, यहाँ चाहिँ y minus b by k, यो चाहिँ x minus a by h, यो चाहिँ y minus b by k, त्यस लेखौँ है। यो मेरो चाहिँ यहाँनिर प्रश्न भएन छ हैन। अब यहाँ चाहिँ कस्तो भने यस्तो है, y minus b by k, अनि यो b को मान चाहिँ कति राख्ने 40, अनि k को मान चाहिँ 10 राख्ने। अब यो यस्तो मानहरू यहाँ तल पनि तिमीले लेख्न सक्छौ क्या, यसको यहाँ तल पनि लेख्न चाहिँ मिल्छ, यो तल पनि लेख्न मिल्छ। जस्तो यो तल जस्तो a भनेको 45 हैन, h भनेको 10, अनि त्यस्तै b भनेको 40, अनि k बराबर 10, यहाँ यसरी लेख्न पनि मिल्छ, यिनै लेख्न पनि मिल्छ। तर मैले किन यिनै राखेँ भन्दाखेरि हिसाब गर्नु सजिलो हुन्छ नि त, हामीले यसो राख्यौँ भने हैन। यो b भनेको चाहिँ 40, यो 20 को मान राख्यौँ, अनि k भनेको चाहिँ यसको फरक डिफरेन्स 10 को छ। अब यो पनि y को मान तिमीले 20 राख्यो भने 20 माइनस 40 भनेको माइनस 20, यसले भाग गर्दा ठ्याक्कै यो कति हुन्छ -2 -1 0 1 2 हुन्छ। यो चाहिँ यसरी बस्छ क्या। अनि तिम्रो यहाँ यसको मान 7वटा छ भने चाहिँ -3 -2 -1 0 1 2 3 हुन्छ। अनि यो मान जम्मा 9वटा छ भने चाहिँ -4 -3 -2 -1 0 1 2 3 4 यसरी बस्छ क्या।
यो चाहिँ ठ्याक्कै बस्छ। तर अब जोडी अङ्क भयो भने चाहिँ एकतिर चाहिँ धेर हुन्छ, जस्तै -2 -1 होइन 0 1 2 3 यसरी बस्छ क्या, बिजोडी हुँदा चाहिँ यसरी बस्छ है। ल यति कुरा बुझ्यो कि बुझेन केही छ भने छलफल गरौँ त। पछि अब हेरौँ है त, अब यसको तिमीले फ्रिक्वेन्सी लेख्नु पर्यो है। अब फ्रिक्वेन्सी लेख्नु पर्यो, जस्तै यसको यो माथि लेख्नु हुँदैन, यहाँ तल लेख्नुपर्छ है। यसको फ्रिक्वेन्सी 5, अब यसलाई चाहिँ ठाडो गरौँ न, यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास। यसको चाहिँ फ्रिक्वेन्सी भनेको चाहिँ हस्बेन्डको एज 25 भयो भने वाइफको एज 20 हुने चाहिँ 5 जना रहेछ भन्ने खालको अर्थ दियो क्या। अब सेकेन्डमा जाउँ त, यो 9, यो 10, यो 1, यो छैन, यो छैन है, यिनीहरू चाहिँ यो त छैन। किनभने अब हस्बेन्डको एज चाहिँ 30 देखि 40 भयो भने उसलाई म्याच गर्ने गर्ल्सहरू वाइफ चाहिँ छैन क्या। किनभने प्रायः जसो जेनरली अब हस्बेन्डभन्दा वाइफको एज चाहिँ कम नै हुन्छ नि, वो त ओल्ड वाइट हो नि त। तर हस्बेन्डको एजभन्दा वाइफको एज धेरै भएको चाहिँ खासै पाइएन, यहाँ पनि छैन। अनि अब अर्कोमा जाउँ त, 40 to 50 मा हस्बेन्डको यहाँ यिनीहरूको एज 3, 25, अनि यो 12, अनि यो कति रहेछ 4, यो छैन है। अनि यो छैन, यो छैन, अनि यो कति छ 2, अनि यो 2, अनि यो 16, अनि यो 4, यो पनि छैन फ्रिक्वेन्सी, यो पनि छैन, यो पनि छैन, 5 र यहाँनिर 2 छ क्या। यस्तो प्रकारले फ्रिक्वेन्सी पहिला लेख्नु पर्यो। हामीले के गर्नुपर्छ भने नि, यता हेरौँ है त, यो हाम्रो खास चाहिँ यता चाहिँ यु हो, तर भरे वाइको मान जति सबै यता आउँछ है, यो वाइको मान सबै यता आउँछ, भरे यता आउने हुनाले यसलाई यसो गर्नुपर्छ है। यहाँ हेर्नु त, यसलाई यता लेख्नुपर्छ, यो यसको लाइनमा एउटा कोठा एफ अनि अर्को चाहिँ नि एफभी, भरे भी यता आउँछ, अनि अर्को एफभी स्क्वायर, अनि अर्को चाहिँ एफयुभी। भरे यतातिर यिनीहरूको मान चाहिँ यता निकाल्नुपर्छ। जस्तै यो वाइको मान सबै यता आउँछ, भरे यसलाई त यसरी जोड्नुपर्छ। अनि त्यस कारणले यो यसरी जोड्दाखेरि यो एफ अनि एफभी, एफभी स्क्वायर र युएभी। अब यो तलतिर आउँछ, यो भरे एक्सको मान जति सबै तलतिर झर्छ यो है, यो सबै तलतिर आउने हुनाले यहाँ यसरी लेख्नुपर्छ। अब यो F, FU, FU square, FUV। त्यस कारण अघि हामीले चारवटा कोठा थप्नको कारण त्यो थियो क्या, F, FU, FU square, FUV। तर अब हामी सोच्छौँ यो त वाइको कोलम हो होइन, तर त्यो हुँदैन। यो हामीले वाइको कोलम भएको भए पनि यो एफ, एफयु, एफयु स्क्वायर, एफयुभीले चाहिँ देखाउने हो नि त, भेल्यु देखाउने हो नि त, यो आफैले चाहिँ होइन कि यसले त भेल्यु देखाउने हो। अनि यतातिर एफ आउँछ, यतातिर एफयु आउँछ, यतातिर एफयु, यतातिर एफयुभी, यो चाहिँ खालि यसले चाहिँ देखाउने काम गरेको क्या, देखाउने काम गरेको। त्यस कारणले यतातिर चाहिँ हाम्रो एक्सको मान आउने हो, यतातिर एक्सको मान आउने हो, यतातिर चाहिँ भी, यो उल्टो जस्तो देखिन्छ क्या, त्यस कारण यो कन्फ्युज हुनु भएन। भरे हाम्रो वाइको मान चाहिँ यता आउने हो, किनभने यो त वाइको मान हो नि त, यसलाई चाहिँ यो यतातिर वाइको मान आउने हो, यतातिर चाहिँ हाम्रो पछि एक्सको मान आउने हो। त्यस कारणले हामीले यसको लाइन लेख्दा नै यसलाई यसो लेख्नु पर्यो, यो वाइ चाहिँ यतातिर जोड्नु पर्ने हुनाले वाइ यो हाम्रो यो वाइ त भी भइसक्यो हैन, त्यस कारणले यो त हाम्रो भी को रूपमा लेख्नु पर्यो, अनि यो ठाडो लेख्नु पर्यो भने यसो चाहिँ याद गर्नुपर्छ है। अब यहाँ हेरौँ त, अब कहिलेकाहीँ चाहिँ उसले आफै जोडेर पनि दिनु सक्छ, जस्तै यसलाई त 9 5 14 3 17, यो भयो 17, क्यालकुलेटर युज गर्न सकिन्छ। अब 25 10 35 2 37 37 हैन, यसले जोड्दाखेरि 14, यो कति हुन्छ हाम्रो 15, यो 20, यो कति हुन्छ 25, यो जोड्दा 6। यो अब यो ठाडो पनि जोड्नु पर्यो, यो 5 हैन, 9 10 यो 20, अनि यो जोड्दा कति हुन्छ भने यसलाई जोड्दाखेरि अब तिमीले भएन भने क्यालकुलेटर युज गर्दा पनि भइगयो होइन। अब यो जोड्दा 28 30 होइन, यो 28 30 40 44। अब होइन भने तिमी क्यालकुलेटर युज गर्न सकिहाल्छौ। 25मा 3 जोड्यो होइन, अनि यसलाई 16 जोड्दाखेरि हाम्रो कति हुन्छ 44, यो 44, अनि यो 20, यो कति हुन्छ 24, अनि यो 7। यसको एफ यसै पनि जोड्नु पर्यो, यसो पनि जोड्नु पर्यो, यसै पनि जोड्नु पर्यो, यसै पनि। अनि यहाँनिर हामीले एन चाहिँ अब जोडौँ त, यो दुवैतर्फको एन एउटै आउनुपर्छ है। 17 प्लस 37 प्लस 15 प्लस 25 प्लस 6, यो चाहिँ 100 आयो। अब यो यसरी जोड्दा पनि त्यति नै आउनुपर्छ नि फेरि 5 प्लस 20 प्लस 44 प्लस 24 प्लस 7, त्यहाँ पनि 100 आयो। अब यो मिल्यो, हाम्रो एन मिल्यो नि त। यता जोड्दा पनि 100 आयो, यसरी जोड्दा पनि 100 आयो। त्यस कारण हामीले यता जोडेको र यता जोडेको चाहिँ राइट भयो क्या। यता जोड्दा जति आयो यता जोड्दा पनि त्यति नै आउनु पर्यो नि त। जस्तै यसलाई जोड्दा 17, यो जोड्दा 37, यो 15, यो जोड्दा 25, यो जोड्दा 6, यो जोड्दाखेरि अन्तिममा 100। त्यस्तै यो जोड्दा 5, यो जोड्दा 20, यो जोड्दा 44, यो जोड्दा 24, यो जोड्दा 7, अनि सट्टै जोड्दाखेरि 100। यो चाहिँ मिल्यो। अब यसपछि बाँकी कुरा आयो। अब पहिला यतै जाउँ। अब हाम्रो एफ भनेको 17, भी भनेको चाहिँ -2 हो नि फेरि। अब यता आउनु पर्यो है त। यहाँ त एफ भनेको चाहिँ 17, भी भनेको चाहिँ -2, यो त एफ भी छ। अनि 17ले -2लाई गुणा गर्दा प्लस माइनस माइनस 17 दुना 34, अनि 37ले यसलाई गर्दा -37, 15ले 0लाई गुणा गर्दा 0, 25ले 1लाई गुणा गर्दा 25 एकान 25, 6ले 2लाई गुणा गर्दा 6 दुना 12, त्यसरी गुणा गरे। यो चाहिँ एफभी आयो, एफभी को मान चाहिँ त्यसरी आयो। अब यो हेरौँ है त। अब यो भनेको चाहिँ नि एफभी स्क्वायर, एफभी स्क्वायर छ, यसलाई यसो गर्दा भइहाल्छ। एफभी भनेको यो एफभीले यो भीलाई गुणा गर्दा भइहाल्छ, किनभने यो भनेको त एफभी हो। यो एफभीले यो भीलाई गुणा गर्दा के हुन्छ, एफभी स्क्वायर हुन्छ नि त। त्यसको मतलब के भयो, -34ले -2लाई गुणा गर्नु पर्यो, माइनस माइनस प्लस 34 दुना 68, अनि -37ले -1लाई गुणा माइनस माइनस प्लस 37, 0ले 0ले गुणा गर्दा 0, 25 एकान 25, अनि 12 दुना 24। त्यस कारणले हामीले यो एफभीलाई भीले गुणा गर्यो भने एफभी स्क्वायर आउँछ। अब एवं प्रकारले हामी यसलाई पनि एफयु भनेको यहाँ छ नि 5ले -2लाई गुणा गर्नु पर्यो, माइनस प्लस माइनस 5 दुना 10, 20ले -1लाई गुणा गर्दा -20, 44 र 0, 24 एकान यो 24, 7 दुना 14, 7 दुना 14 गरियो। अनि आयो फेरि एफयु स्क्वायर। अब एफयु त यहाँ आइसक्यो, एफयु भनेको -10, यु भनेको -2, फेरि -10ले -2लाई गुणा गर्दा माइनस माइनस प्लस 10 दुना 20, माइनस 20ले -1लाई गुणा गर्दा 20, यो 0, 24 एकान 24, 24 दुना 28, यसरी आयो है। यसपछि हाम्रो स्टेप चाहिँ यो हुनेछ। ल यहाँ के हो है त, अब एउटा कुरा बाँकी छ। त्यो के बाँकी छ भने यो एफयुभी भनेको तिनवटा कुरा चाहियो, एफ र यु र भीलाई गुणा गर्नु पर्यो। यहाँ हेरौँ है त, यो मान कसरी निकाल्ने यहाँ हेरौँ है त। यहाँ एफ भनेको 5 छ, यसलाई यस्तो कोठा बनाउनु पर्यो है। अनि यसपछि हामीले तिनवटा कुरालाई गुणा गर्नु पर्यो। त्यो कुन कुन कुरालाई गुणा गर्नु पर्यो भन्दाखेरि तिनवटा कुरा मध्येमा एउटा कुरा यो जस्तै है त, यो हामीले गुणा गर्नुपर्ने एफयुभी। यहाँ है त, हाम्रो एफ भनेको 5 है, अनि यु भनेको -2, भी भनेको पनि -2। तिनवटा कुरालाई गुणा गर्नु पर्यो क्या। यसलाई चाहिँ एल आकारले गुणा गर्नु पर्यो, यसरी क्या, यो चाहिँ एल जस्तो बनाएर गुणा गर्नु पर्यो। अनि यो भनेको हाम्रो एफ, यो भनेको यु, यो भनेको भी। अनि त्यसकाले माइनस माइनस प्लस 2 दुना 4 पञ्चे 20, यो कोठामा हामी 20 लेख्छौँ। कसरी आएको भन्दाखेरि एफ भनेको 5, यु भनेको -2, भी भनेको -2, यो तिनवटा कुरालाई गुणा गर्नु पर्यो। अब यहाँ हेरौँ है त, फेरि यसमा जाउँ। यहाँ आउँदाखेरि एफ भनेको 9 अनि यु भनेको -1 अनि भी भनेको -2। यो त एल आकारमा गुणा गर्ने हो नि त, त्यसकारणले यो त यसरी एल आकारमा गुणा गर्ने हो, यसरी हैन, यो त यसरी। अनि त्यसपछि यसलाई के गर्नु पाइन्छ, माइनस माइनस प्लस 2 एकान 2 9 18, यो चाहिँ हाम्रो 18 हुन्छ क्या, किनभने यो त माइनस माइनस प्लस 9 दुना 18 हुन्छ। अब यहाँ गयो भने नि यो एफ भनेको 3, यु त 0 छ। अब भी को मान के गर्दैन, एउटा अङ्क 0 भए त सबै 0 भइगयो नि। अनि यो यसमा पनि एफ छैन, यहाँ पनि एफ छैन, यो केही गर्नु परेन, के नै गर्नु परेन। अब यसको त एफ नै छैन, यसलाई छाड्नु पर्यो। अब यसको एफ यहाँनिर छ है। अब एफ भनेको 10, यु भनेको -1, भी भनेको फेरि -1, अनि माइनस माइनस प्लस 10 एकान 10। अब यहाँ सर्नु पर्यो। अब यसको एफ भनेको 25, यु त 0 छ, यो पनि 0 भइहाल्यो। एउटा अङ्क 0 हुनु बित्तिकै अर्को त 0 भइहाल्छ नि। अब यहाँ आउनु पर्यो। यसको एफ भनेको 2, यु भनेको 1 र यसको भी भनेको चाहिँ -1, भनेपछि माइनस प्लस माइनस 2 एकान 2, यो -2, यसको एफ छैन। अब तल्लो स्टेपमा सर्यो। अब यहाँ के सजिलो भयो भने यसको एफ छैन, अब यसको एफ छ है, यसको एफ छ, तर यसको यु को चाहिँ मान छ, भी त 0 छ, यो पनि 0 भयो। अब यो भी 0 छ नि, यो पनि 0 भयो। अब यसको भी 0 छ, यो पनि 0 भयो, किनभने एउटा अङ्क 0 भएपछि अर्कोलाई गुणा गर्दा सबै 0 भइ त हाल्छ। यहाँ त एफ छैन। अब तल्लोमा झरौँ है त। ए यो पनि एफ छैन, यो पनि एफ छैन। अब यहाँनिर एफ छ, एफ चाहिँ छ है, तर यु त 0 छ। अब भी 1 भएर के गर्दैन, यो 0 भइ त हाल्यो हैन। अब यहाँनिर 16 आयो है त। अब यसको यु 1, यसको भी पनि 1, 1 एकान 1, 16 एकान 16। यसको एफ छ है। अब यसले यसलाई गुणाउनु पर्यो नि त, 5 दुना 10, एकान 10, यो चाहिँ 10। अब यहाँ सरौँ, यसको एफ छैन, यसको एफ छैन, यसको एफ छैन, यहाँ छ एफ। यो 4ले 1लाई गुणा गर्नु पर्यो, 4 एकान 4 दुना 8, यहाँनिर कोठामा 8। फेरि यसको त एफ छ, यो भनेको एफ, यो भनेको 2 है, 4 2 दुना 4 दुना 8, यति गर्नु पर्यो। ल ल, यो चाहिँ बुझ्यो कि बुझेन भन्ने कुरा हो। ल अब यस पछाडि हामीले के गर्नु पर्यो भने नि, अब फेरि जोड्नु पर्यो है त। एफयुभी भनेको यो कोठा कोठामा भएको मात्रै जोड्नु पर्छ है। अब यो 20 र 18 जोड्दाखेरि यहाँनिर लेख्नु पर्यो 38, 38 है। अब कोठा कोठा मात्रै भएको है। अब यो 10 छ, यो -2 गर्दाखेरि यो 8। अब यो कोठा कोठामा सबै 0 छ। अब यो कोठामा 16 10 26, अनि यो कोठामा 8 8 16 16 छ है। कोठाको मात्रै जोड्नु पर्यो नि त। त्यसै नै फेरि ठाडो पनि है, एफ जस्तै यो कोठामा 20 छ, यो कोठामा 18 10, यो कोठाभित्र 28 छ, यो सबै 0 भयो। अब यहाँ माइनस प्लस रहेछ है। अब हाम्रो 8मा 2 गर्दा 6, 6 र यो 22 भयो। अथवा तिमीले क्यालकुलेटर युज गर्न सक्छौ। अनि यसलाई जोड्दाखेरि 18 है, 18 भयो। अब सबैभन्दा पहिला नि हामीले यसको मान निकालेर हेर्नुपर्छ क्या। जस्तै हेर त समेसन एफयुभी अनि यहाँ पनि समेसन एफयुभी। अब यसलाई जोडेर हेरौँ है त, यो मान पनि ट्याक्कै मिल्नुपर्छ, नत्र यो फेरि हाम्रो काम गरेर त मिल्दैन। 20 प्लस 28 प्लस 22 प्लस 18, यो जोड्दा कति आयो? 88, 88 आयो है। अब मास्टर पनि त्यति नै आउनुपर्छ नि, 38 प्लस 8 प्लस 26 अनि प्लस 16, त्यहाँ पनि 88 आयो, यहाँ पनि 88 नै आयो है। अब यसरी आयो भने कतिपय टेक्स्टबुकहरूले सरहरूले यस्तो गर्नु पनि सक्नुहुन्छ। यो भनेको हाम्रो हिसाब मिल्दैछ क्या, यताको र यताको क्यालकुलेसन बराबर आयो नि त। जस्तो समेसन एफयुबी यहाँ पनि 88, समेसन एफयुबी 88 बराबर आयो क्या। यसलाई समेसन पनि भन्छ, सिग्मा पनि भन्छ है। दुवैतिर 88 88, तर बराबर आएन भने चाहिँ बिग्रियो भने बुझ्नुपर्छ। अब यसपछि अरू जोड्दा भइगयो समेसन एफभी समेसन एफभी स्क्वायर है। अब यसलाई जोडौँ त, 12 प्लस 25 माइनस 37 माइनस 34, यो कति आयो? माइनस 34 आयो है, यहाँनिर माइनस 34 आयो। अर्को 68 प्लस 37 प्लस 25 प्लस 24, यसलाई जोड्दा 154, यो 154 आयो। अब यसरी नै यहाँ फेरि जोड्नुपर्छ समेसन एफयु अनि एफयु स्क्वायर। अब पहिला माइनसबाट जोड्नु पनि पाइन्छ, माइनस 10 माइनस 20 अनि प्लस 24 अनि प्लस 14 गर्नुपर्छ। बराबर हानेपछि यो कति आयो? 8, यो चाहिँ 8 हुन्छ है। अब कहिले कहिले अक्षरहरू मेरो पनि यहाँ म नदेखेर बिग्रियो भने त्यसलाई ठुलो मान्नु हुँदैन, कहिले कहिले त्यहाँ मेरो पनि बिग्रिन्छ क्या, त्यो त्यसो हुन्छ होइन। जस्तो 28 होइन, यो कति आउँछ हाम्रो 92 होइन, यसरी आयो क्या। यो सबैको एउटै आउनुपर्छ है, हेरौँ है त। यो सबै आयो भने चाहिँ अब हामीले चाहिँ हस्बेन्डको एज दिएको छ, वाइफको निकाल्नु पर्ने भनेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि लेट, अब यसलाई हामीले के, यसलाई हाम्रो इस्टिमेट इक्वेसन गर्दा पनि हुन्छ, यसलाई रिग्रेसन गर्दा पनि हुन्छ होइन। अब यहाँनिर equation of regression equation of y on x गर्दा पनि भयो होइन। अब यसलाई हामीले के गर्नुपर्छ, y minus y bar equal to B sub yx x minus x bar, यो चाहिँ अब हाम्रो इक्वेसन हो क्या। अनि यहाँबाट x को मान सट्टै राख्ने बित्तिकै y को मान चाहिँ आउनुपर्छ। अब हामीले के के निकाल्नु पर्यो, यसको मिन निकाल्नु पर्यो होइन। अनि यसको त अर्थ केही त छैन, तर अहिले पनि यो क्वेसन आयो भने चाहिँ हामीलाई धेरै तरिकाले सोध्छ क्या। यो अलिक यो यहाँ त पुरानो हुनाले कम्ती सोध्यो, अब यसले आरको मान निकाल्नु लगा भन्छ, आरको मान निकाल्नु खोज्छ, सिग्निफिकेन्ट टेस्टहरू गर भन्छ होइन, त्यसरी आउँछ। ल यो हामीले गरौँ है त। अब पहिला यसको के निकालौँ हामीले, मिन निकालौँ है। जस्तै एक्स बारको मान निकाल्नु पर्यो भने नि यसलाई A plus summation FU by N multiply H हुन्छ क्या। यो चाहिँ अब यसरी हुन्छ। किन यसरी हुन्छ भने हामीले यो माथि घटाएको छौँ नि त हामीले त होइन। जस्तै यो हामीले यो त एलाई त घटाएको छौँ होइन, एक्स माइनस ए गरेका छौँ, त्यहाँले एलाई घटाएको हुनाले अब यो 45 जोड्नु पर्यो। अनि 10ले पनि भाग गरेका छौँ, अब 10ले गुणा गर्नुपर्छ क्या। त्यसकारण यहाँ के गर्यौँ भने नि यो समेसन एफयु भन्ने ठाउँमा के भइरहेछ, यसमा हामीले 45 घटाएको छौँ, अनि यो 45 भन्दा त ए हो नि त, एलाई जोड्नु पर्यो। अनि यो त 10ले भाग गरेर आएको हो नि, यसलाई फेरि 10ले गुणा गरिदिनुपर्छ क्या, त्यो मान चाहिँ फर्काइदिनु पर्यो क्या। त्यस कारणले हामीले मान फर्काउने क्रममा ए भनेको 45 प्लस एफयु को मान कति आएर छ, एफयु भनेको 8 अनि यसको एन भनेको 100, कतिले गुणा गरेको यसलाई हामीले 10ले गुणा गरेको, त्यस कारणले 45 घटाछौँ, 45 प्लस समेसन एफयु भनेको 8, यसलाई एनले भाग गरेको हुनाले एन भनेको 100 गुणा 10 गर्यो। अब यसपछि यो मान चाहिँ एकैचोटि आउँछ, जस्तो 8.80 गर्दा भइहाल्यो, भागा 100 जति आउँछ प्लस 45, अनि यस्तो आयो भने एसडी थिच्नु पर्यो, यसको मिन 45.8, वाई बार चाहिँ 45.8। अब एक्स बार, अब वाई बार आयो है त, वाई चाहिँ B plus summation FV by N, अब मल्टिप्लाई के गर्नु पर्यो हामीले, किनभने बीमा त त्यसो गरेको छौँ नि त होइन, हाम्रो भीमा त के गरेको छौँ y minus B by K गरेका छौँ, होइन यो भीको लागि चाहिँ y minus B by K, अनि त्यस कारणले बी घटाएर केले भाग गरेका छौँ, त्यसले बीलाई जोड्नु पर्यो, केले भाग गरेको हुनाले गुणा गर्नु पर्यो। अब यसको बी को मान भनेको 40 होइन, अनि त्यसपछि सिग्मा एफभी भनेको माइनस 34, 100ले भाग गर्नु पर्यो, यो पनि के को मान चाहिँ 10 रहेछ, के को मान त 10 रहेछ। अब यो काम गर्दाखेरि तिमीले पहिला नै माइनस हान्नुपर्छ है, माइनस 34 गुणा 10 बराबर भागा 100, अनि जति आउँछ प्लस 40 हानिदेऊ न होइन। त्यसपछि यसलाई एसडी गर्दाखेरि यो 36.6, वाई बार चाहिँ 36.6 भयो। अब आयो हाम्रो BYX, यो भनेको हाम्रो regression coefficient of Y on X हो र यसको अंशमा हाम्रो N summation FUV minus summation FU summation FV हुन्छ र यसको पछाडि एक्स छ, त्यही कारणले एक्स भनेको N summation FU square summation FU को होल स्क्वायर, किनभने हाम्रो यो त यस्तो भइरहेको छ नि त, हाम्रो एक्स भनेको चाहिँ युमा कन्भर्ट भइसक्यो, वाई भनेको चाहिँ भीमा कन्भर्ट भइसक्यो, किनभने त यसलाई हामीले कन्भर्ट गरिसक्यौँ होइन। एक्स भनेको यहाँ युमा आयो नि त, यु भनेको x minus A by H गऱ्यौँ अनि भी भनेको चाहिँ y minus B by K गऱ्यौँ, त्यसो भएको हुनाले हाम्रो यो चाहिँ यु र भीमा कन्भर्ट भयो। अब यहाँ चाहिँ के हुन्छ भने नि, यहाँ वाइएक्स छ है, वाइएक्स छ, यो वाइलाई चाहिँ हामीले केले भाग गरेका छौँ भन्दाखेरि केले भाग गरेका छौँ, त्यही कारणले केले गुणा गर्नु पर्यो। अनि यो एक्सलाई एसले भाग गरेका छौँ, एसले गुणा गर्नु पर्यो क्या। यो त अघि त हामीले यहाँ माथि यसो गरेका छौँ नि त होइन, यो भी यु बराबर y minus A by H राखेका छौँ अनि भी बराबर y minus B by K राखेका छौँ, यसलाई एसले भाग गर्यौँ, यसलाई केले भाग गर्यौँ। त्यस कारणले हाम्रो यहाँ त वाइएक्स छ, वाई भनेको केले होइन, केले भाग गरेको हुनाले केले गुणा गर्नु पर्यो अनि यो एसले भाग गरेर नै एसले गुणा गर्नु पर्यो, यो रुलले राख्नु पर्यो होइन। अब हामी चाहिँ युजर हो कि यो कसरी आयो के कारणले कयो भने चाहिँ अब मेजर म्याथतिर चाहिँ छलफल हुन्छ, हामी त युजर हो, सुई सुई राख्ने हो होइन, कन्ट्रा गर्ने फर्मुला सट्टै राख्ने हो। अब समेसन एफयुभी भनेको 88 माइनस समेसन एफयुभी, समेसन एफयु भनेको 8, एफभी भनेको चाहिँ माइनस 34 है, अनि त्यसपछि एन भनेको 100, एफयु स्क्वायर 92 अनि एफयु भनेको 8 को स्क्वायर गुणा अनि यो के पनि 10 एस पनि 10। अब यसरी बराबर भयो भने चाहिँ कुनै विद्यार्थीले झुकेर राखेन भने पनि यो चाहिँ मिल्नु आउँछ क्या, किनभने यो त काटेपछि त 1 भयो नि त होइन, यो त काटेपछि त 1 भयो। अब हेरौँ है त यहाँ, अब यहाँ मिलाउनु पर्छ। अब यहाँनिर चाहिँ अब जस्तो 100ले 88लाई गुणा गर्दा 88 100 भइहाल्छ है। अब हेर्दा यो पनि माइनस यो पनि माइनस, त्यही कारण माइनसले माइनसले गुणा गर्दा प्लस हुन्छ क्या, अनि 8 गुणा 34 गर्यो भने यो 272। अब यसको हरमा 100 गुणा 92 माइनस 8को स्क्वायर गर्यो भने नि एकचोटि मान आउँछ, त्यो कति आयो 9136। त्यो त काटेपछि त 1 भयो हैन, काटेपछि अब यसलाई यसो गर्दा भइगयो नि 8800 प्लस 272 बराबर जति आउँछ 9136 ले भाग गर्यो भने अब यो कति आउँछ हाम्रो 0 पोइन्ट हैन, यो हाम्रो 0 पोइन्ट भएर आइरहेछ है। अब यहाँनिर हामीलाई 0.99 हैन 299 गरौँ त, यति आयो के 0.99 भएर आइरहेछ। अब हाम्रो फ्रम इक्वेसन नम्बर 1 अब therefore y minus y bar भनौँ न हैन 36.6 अनि byx भनेको त 0.9929 सबै राखे, x minus x बार भनेको 45.8 है। अब यसको इक्वेसन निकालौँ न, त्यो राम्रो पनि हुन्छ। यसले चट्टै कोष खोल्दाखेरि 0.99299 x minus यसलाई अब गुणा गरौँ त 0.99 अनि 299 मल्टिप्लाई 45.8। अब यसलाई गऱ्यो भने कति आउँछ 45.4789 अनि यता लानु पर्यो नि त, अनि यो प्लस 36.6 हैन y बराबर। अब हाम्रो रुल अनुसार चाहिँ पहिलो अङ्क राख्नुपर्छ क्या, पहिलो अङ्क राख्दा चाहिँ माइनस 45.4789 प्लस 36.6 भनेपछि यसको माइनसमा आयो माइनस 8.8789 प्लस 0.99299 x आयो। अब यो चाहिँ हाम्रो इस्टिमेटिङ इक्वेसन हो क्या। इक्वेसन निकाल भनेको भए हाम्रो इक्वेसन चाहिँ यति आउँथ्यो क्या, हाम्रो इक्वेसन यति आउँथ्यो। अब त यहाँ त के गर्नु पर्यो, पुट x equal to हस्बेन्डको एज त 75 छ हैन। अब यो डाइरेक्ट गर्दा भइहाल्यो, जस्तो तिमीले डाइरेक्ट भने चाहिँ कस्तो भने नि यसरी जस्तो यसरी 0 पोइन्ट हैन यसरी 0.99299 मल्टिप्लाई 75 ले गुणा गर्ने अनि त्यसपछि माइनस 8.8789 गर्यो भने यो कति आयो हामीलाई अब 65 पोइन्ट हेर त 595 आयो कि। यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि 65.6 अथवा 65 होइन, जस्तो अब यो 59 छ होइन, त्यही कारण यसलाई हामीले 6 पनि लेख्न सक्छौँ क्या। यसलाई एप्रोक्सिमेटली हुन्छ, तर अब यो महिनामा पनि जानु सक्ने हुनाले गर्दाखेरि यसलाई यति राख्दा पनि हुन्छ। 66.595 भनेको त 65 इयर्स 65 वर्ष, अनि यहाँ त महिना पनि त आउँछ नि त होइन, महिना आउँछ दिन आउँछ, त्यही कारण यसलाई यति राख्दिउँ, राउन्डिङ चाहिँ नगरिदिउँ, यसको एन्सर यति। त्यस कारणले हाम्रो age of wife equal to 65.595 years हैन। अब 75 वर्ष पुगेको पुरुषले विवाह गर्नु पर्यो भने चाहिँ 65.595 वर्ष भएको महिलासँग विवाह गर्नुपर्छ भने यसको चाहिँ एन्सर चाहिँ आयो क्या।